नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबार हामी मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौं र आज संगीतको विधालाई जोड्दैछौं। निरन्तर संगीत क्षेत्रमा क्रियाशील एकजना कलाकार हामीसँग हुनुहुन्छ। उहाँ आफै लेख्नुहुन्छ, आफै संगीत पनि दिनुहुन्छ, आफै राम्रो गाउनु पनि हुन्छ अनि सँगसँगै त्यो भिडियोहरूमा आफै एज अ मोडलको रूपमा पनि प्रेजेन्ट हुनु भइराखेको छ। त्यसैले पनि यहाँहरू माझ उहाँ निकै चर्चित हुनुहुन्छ। उहाँले आफ्ना आधुनिक पप गीत मात्रै नभएर चलचित्रको पार्श्व गायनमा पनि आफूलाई जमाइसक्नु भएको छ। यस्तै प्रतिभावान गायक हामीसँग हुनुहुन्छ युवराज चौलागाई। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
एकदम आराम।
अहिले त पहिचानै भने युवराज चौलागाई यस्तो गरेर यो जुङ्गा पालेको भनेर।
यो जुङ्गा अब बुवाले पाल्नुहुन्थ्यो, त्यो
भनेपछि बुवाको पनि यस्तै घुमेकै थियो।
बुवाको गेटअपलाई चाहिँ फलो गरे हो खास मैले, होइन। अनि राख्दाखेरि सबैले सुहायो भन्ने एउटा चाहिँ राम्रो पोजिटिभ फिडब्याक आयो, अनि त्यसपछि पाल्न सुरु गरेँ।
भनेपछि एउटा बाबुको प्रभाव छोरामा पर्दा समाजले पनि साथीभाइले पनि त्यसलाई सकारात्मक लिनुभयो।
एकदमै।
पहिला पहिला चिन्दाखेरि युवराज चौलागाईको यस्तो जुङ्गा थिएन घुमाउरू, होइन?
थिएन।
चिन्नुहुन्छ त्यही युवराज चौलागाई यो हो भनेर झट्टै कसैले भेट्दा अथवा गाउँका मान्छेले ठ्याक्क तपाईँ काठमाडौँ घुम्न आउँदै गर्दा उहाँले तपाईँलाई भेट्नुभयो भने
उहाँहरूले भन्नुहुन्छ, पहिला म अलिक कपाल पाल्थेँ होइन, पातलो पनि थिएँ, अनि लुक्स चाहिँ पुरै चेन्ज भयो युवराजको भनेर, अहिले एकदम ठिक छ भन्ने भन्नुहुन्छ।
कतिको भन्छ नि मान्छे प्रभावित हुने भन्छ नि, मान्छेको व्यक्तित्वले आकर्षित गर्ने भन्ने। अझ पुरुषहरूको लागि महिलाहरू बढी आकर्षित हुनुहुन्छ होला। तपाईँको त एकदम फ्यान फलोवर्सहरू हुनुहुन्छ, उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ यस्तो लुक्समा?
फ्यानहरूले खास मलाई, म फेसबुकमा एकचोटि जुङ्गा काटेर अपलोड गरेको थिएँ फोटो होइन, अनि मलाई इनबक्समा भित्र पुरै यो नकाट्नु न, किन काट्नु भएको भनेर चाहिँ म्यासेजहरू धेरै आयो। अनि त्यो भएर पनि मैले पाल्न सुरु गरेँ कि त्यो भनौँ न, अब किन बेकारमा सुहाइरहेछ, राम्रो प्रतिक्रिया आइसकेपछि त किन काट्नु भन्ने, यसले केही पनि गरेको छैन होइन, त्यो हिसाबले पनि पाल्न सुरु गरिरहेको छु, पालिरहेको छु होइन।
किन काट्नु? खाना मागेको छैन, लाउन मागेको छैन। एउटा गीतको लागि तपाईँ एउटा भिडियोमा देखिँदाखेरि चाहिँ तपाईँले पाल्नु भएको बेला पनि छ, काट्नु भएको बेला पनि छ, होइन? त्यति बेला कस्तो चित्त दुखेन, कटक्क भएन?
त्यो अब पालिरहेको कुराहरू चाहिँ काट्दाखेरि चाहिँ जस्तो कपाल मेरो पहिला पाले यति लामो थियो होइन, त्यो काट्दाखेरि पनि अलिक चसक्क हुने होइन, ला यत्रो कपाल गयो भन्ने टाइपको चाहिँ हुन्थ्यो। अहिले जुङ्गा पनि त्यस्तै भयो। हाम्रो आदरणीय भूषण दाहाल दाईले चाहिँ त्यो एउटा क्यारेक्टर त्यस्तै थियो होइन, मनको दाग भन्ने गीतमा चाहिँ काट्न पर्ने थियो, त्यो बेलामा चट्ट काटेर आउनु भनेर उहाँले भन्नुभयो अनि त्यहाँबाट मलाई क्या कटक्क खायो क्या,
तर पनि काट्नु पर्यो, कथाले त्यस्तै भनेपछि।
काट्न कथाले मागेपछि क्या
अब यहाँको निरन्तर कला यात्रा जारी छ, थुप्रै गीतहरू गाइसक्नुभयो, धेरै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ, निकै सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको भएर युवराज चौलागाईले अरू कलाकारको पनि सङ्घर्षलाई बुझ्छ अरे, हो यो मैले सही सुने?
एकदमै। किनभने मैले यो क्षेत्रमा लङ टर्मको भिजन, लङ टर्मलाई चाहिँ सोचेर एउटा चाहिँ आइसके पछाडि केही सिकेर पनि आएको छु र त्यसले गर्दाखेरि मैले अग्रज स्रष्टालाई पहिला मान्नुपर्छ, मैले सिक्नुपर्छ, अनि म अब्बल हुन्छु, त्यसपछि म एकदम सक्षम हुन्छु कि म एकदम राम्रो गायकमा चिनिन सक्छु भन्ने हिसाबले चाहिँ म त्यसरी सोध्छु र मेन चाहिँ पुरानो स्रष्टालाई मान्न सक्नुपर्छ, मान्नुपर्छ भन्ने मेरो सोचाइ हो।
पहिलाभन्दा अलिकति सहज भएको हो नयाँ आउने कलाकारलाई, जस्तो दर्शक र श्रोताको आँखामा पर्नको लागि पहिला कुन माध्यम रोजौँ भन्दै गर्दा अहिले त्यस्तो गाह्रो छैन भनिन्छ, होइन? एउटा प्रोफेसनल बन्नु र आफूमा भएको प्रतिभा देखाउनु फरक कुरा हो। प्रतिभा देखाउनु चाहिँ गाह्रो छैन नि त अहिले।
एकदम अहिले अब गाह्रो नभएको कारण चाहिँ के हो भने मिडिया धेरै अनि चाँडोभन्दा चाँडो कनेक्सन, मान्छेसँग लिङ्क एकदम चाँडो हुने होइन, दुनियाँ फेसबुक मिडिया धेरै, अनि त्यसपछि युट्युबको जमाना, अहिले सिङ्गल ट्र्याकको कुरा आयो। पहिला एल्बम निकाल्नु पर्थ्यो, धेरै दुःख गर्नु पर्थ्यो, समय लाग्थ्यो, मान्छेसँग भेटघाट गर्नलाई एकदमै टाइम लाग्थ्यो। फोनहरू पनि त्यति अब अहिले धेरै मोबाइलहरू युज हुन्छ नि त, त्यो बेलामा अलिक मोबाइल त्यति चलाइन्थेन, कम हुन्थ्यो, धेरै कुराहरूले फरक पार्यो।
पहिला चाहिँ अलि धेरै झोलाभरि पैसा बोकेर एउटा कम्प्लिट एल्बम निकाल्नलाई म कहाँ जाउँ कसो गरौँ, फेरि त्यो पैसा नहुनु पनि सक्छ है, त्यो खोज्नु पनि पर्ला, ऋण लिनु पर्ला, त्यस्तो समय थियो।
हजुर
तर अहिले चाहिँ अलिकति फरक पर्यो। पैसा त चाहिन्छ।
होइन, पैसा त चाहिन्छ, त्यो बेलामा अलिक कम पैसाले हुन्थ्यो पनि अहिले अब त्यो अलिकति फरक चाहिँ छ होइन। मेन कुरा चाहिँ अहिले सजिलो चाहिँ अहिले हो, पहिला चाहिँ अलिक गाह्रो। किनभने मैले अघि भनिहालेँ नि, कुनै कम्पोजरलाई भेट्नलाई पनि टाइम लाग्थ्यो कि, म्युजिकली कुरा गर्दाखेरि चाहिँ अब कम्पोजरसँग लिङ्क राख्नलाई टाइम लाग्थ्यो, स्टुडियोमा डेट नै नपाउने त्यो सीमित स्टुडियोहरू थियो। अब अहिले स्टुडियोहरू धेरै छन् होइन, जता पनि काम गर्न पाउँछौँ हामीले होइन। त्यसले गर्दाखेरि पहिला र अहिलेको दाँजोमा मिडियादेखि युट्युबको जमाना होइन, त्यो बेलामा गीत अपलोड गर्दाखेरि खासै नजाने, सुरु सुरुमा युट्युब थियो तर पनि हाम्रो नेपालमा त्यति हामीले युज गरेका थिएनौँ होइन। अहिले चाहिँ एकदम सजिलो छ। वास्तवमा भन्यो भने खासै सिङ्गर बन्नको लागि अलिकति मेहनत गर्नुभयो भने र आफ्नो आवाजलाई चिन्न सक्नुभयो भने चाहिँ उहाँलाई एकदमै सजिलो हुन्छ।
आफूले दुःख गरेको हेर्दा नि अलिकति छिटो जन्मेछु कि जस्तो लाग्दैन? त्यसो भए यतिखेर जन्मेको भए चाहिँ झट्टै त्यति धेरै दुःख गर्नु पर्दैन थियो। कहिलेकाहीँ त म सफल हुन्छु कि हुँदिनँ, मैले एल्बम निक्लेपछि दर्शकहरूले कसरी लिनुहोला, निकाल्ने संयोग नै जुट्छ कि जुट्दैन, अनेक हुन्छ नि दुविधा सुरुमा। त्योभन्दा अहिले चाहिँ अलिकति ढिलो जन्मिनु पर्थ्यो भन्ने भएको छ कि छैन त्यसो भए?
त्यो त त्यस्तो त हुँदैन, किनकि अब आफ्नो जन्मलाई त कहिले पनि ढिलो चाँडो भइदिए यताउता भन्ने कुराहरू त्यो गलत हो, त्यो सोच्नु। कहिलेकाहीँ यताउता सोच्न सक्छ मान्छेले, तर जे छ आफूमा रमाउन सक्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ होइन। अब त्यो बेलामा स्ट्रगल गर्दाखेरि अहिले यसरी आफ्नो एउटा लेभल एउटा राम्रै छाप पर्न सफल भएको छु होइन। त्यो पनि एउटा अब स्ट्रगल गरेको त आफैलाई गर्वको कुरा हो जस्तो लाग्छ क्या मलाई होइन। काम गरेको छु मैले, धेरै वर्ष बिताएको छु होइन, त्यसमा मैले धेरै पाठ सिकेको छु भन्न पाएँ नि त, मैले त्यो युज पनि गर्न पाएँ त्यो कुराहरू। जस्तो अब भोलि नै हुने कुरा र भनौँ न त्योभन्दा अगाडि अब धेरै महिना मैले स्ट्रगल गरेर आएपछि मलाई त्यो कामको महत्त्व बुझ्छु, त्यसमा लगावको कुराहरू आउँछ होइन। मलाई अलिकति भनौँ न स्ट्रगल गरेको मलाई मनपर्छ, काम गरेर आएको बुझेर आएको चाहिँ राम्रो लाग्छ मलाई।
अहिले पछिल्लो समय चट्टै आउने झट्टै हराउने ट्रेन्ड पनि छ नि होइन?
अब त्यो चाहिँ कस्तो हुन्छ भने एउटा रहरको रूपमा आउनु भएको हो कि अथवा म यसमा लङ टर्मसम्म म एकदमै लाग्छु, लागि पर्छु, म्युजिकलाई एकदम माया गर्छु, मसँग यो क्वालिटी छ होइन, स्वर छ, मेरो यो लेभलको स्वर छ भनेर बुझेर त्यसलाई निखारेर अनि म्युजिकलाई पनि सम्मानजनक रूपले आयो भने चाहिँ त्यो एकदम राम्रो कुरा हो। तर अब अहिले चाहिँ कस्तो रहर पनि अब रहर गीत गाउनु पाउँछ, रहर गर्न एकदमै पाउँछ मान्छेले होइन। मलाई लागेको रहर मैले मेट्न पाउँछु, तर त्यो रहर मेट्दाखेरि समाजमा चाहिँ के असर पार्छ होइन, यो म्युजिक इन्डस्ट्रीमा चाहिँ कतिको असर पार्छ भन्ने कुरा चाहिँ ख्याल राख्नु जरुरी हुन्छ। अब
सपना देख्न पाइन्छ तर आफूले देखेको सपना साकार पार्दाखेरि अरू पनि त्यसमा खुसी हुन्, रमाउन् होइन, त्यसले सकारात्मक केही कुरा दिन सकोस्।
हो, होइन त्यही हो मेन कुरा चाहिँ कस्तो भने सपना देख्न पाउनुपर्छ, पाउँछ पनि, तर समाजको लागि चाहिँ केही राम्रो गर्छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
हजुर, तपाईँले त नयाँ किराना पसल खोल्दै हुनुहुन्छ भन्ने पनि सुनेको थिएँ हो।
किराना पसल मैले खोले होइन, मैले भिडियोमा चाहिँ खोले।
तपाईँ नाच्नु पनि भएको छ त्यो गीतको भिडियोमा निकै मजासँग।
त्यसमा खास मैले अरू मोडललाई खेलाउन लागेको थिएँ, अनि अब मलाई नै सुहाउँछ अलिकति गेटअप पनि त्यस्तै त्यस्तै टाइपको निकाल्नुपर्छ भनेर चाहिँ मेरो डिरेक्टर शान थापाजीले चाहिँ भन्नुभएको थियो। ल ठिकै छ मै खेलौँ नि त भनेर नि सल्लाह अनुसार नै खेले हो।
हजुर,
त्यस्तो त्यो अब खेल्नै पर्छ भनेर चाहिँ म खेल्दिनँ होइन, किनकि अब यो मोडलले गर्ने कुराहरू हो। अब अहिले चाहिँ कस्तो भने पहिला पहिला म गीतहरूमा त्यति मोडलिङ गर्थिनँ। अहिले चाहिँ अब एउटा कुरा चाहिँ गाउँघरतिर अब भनौँ न साथीभाइहरूको सल्लाह सुझाव चाहिँ देखिनुपर्छ, चिनिनुपर्छ भन्ने कुरा पनि आउँछ। त्यो देखिँदाखेरि चाहिँ अलिकति हामीले बुझ्नु पर्ने कुरा चाहिँ देखिनुपर्छ भनेर चाहिँ मोडलिङलाई चाहिँ याद गरेर आफूले न्याय गर्न सक्छ कि सक्दैन होइन, सुट म आफैले आफ्नो गीतमा सुट भएको छ कि छैन, त्यो खेल्दाखेरि चाहिँ मलाई मन पराउनु हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्छ जस्तो लाग्छ।
एउटा आवाज चिन्ने कुरा हुन्छ, एउटा मान्छेलाई हेरेर चिन्ने कुरा हुन्छ कि हामी गीत सुन्दाखेरि सुन्ने बित्तिकै यो त युवराज चौलागाईको आवाज भनेर चिन्छौँ, तर कहिलेकाहीँ स्टेजमा जाँदा युवराज चौलागाई भनेर तपाईँ हो भन्नुपर्ने अवस्था आउँछ होइन।
एकदमै एकदमै, हजुर हो,
कहिले चाहिँ तपाईँलाई देख्ने बित्तिकै तपाईँ गायक चिन्ने, तर तपाईँको गीत कुन कुन रे भन्ने पनि अवस्था हुन्छ, फरक सिचुएसन हुन्छ।
एकदम।
के कुराले चाहिँ एकदम राइट हुन्छ जस्तो लाग्छ, कस्तो किसिमको पहिचान चाहिँ छोड्न सक्नुपर्छ जस्तो लाग्छ?
मेन त अब पहिला पहिला त सिङ्गरहरूले गाउने नै हो होइन, र आवाजलाई चाहिँ बढी हामीले प्राथमिकता दिनुपर्छ, आवाज नै मेन कुरा हो होइन। र अब अहिलेको कुरा कस्तो भने समयलाई पनि बुझ्नुपर्ने जरुरी हुन्छ। यो कमर्सियल दुनियाँ छ होइन, चाँडोमा चाहिँ हिट हुनु छ सबैलाई होइन। धेरै कुराहरूको एउटा अहिले अलिक ट्रेन्ड हुन्छ नि, समयलाई बुझ्नुपर्छ भने जस्तै अहिले चाहिँ हिट हुन अरूसँग चिनिनको लागि पनि हामीले देखिनु जरुरी छ कि
आवश्यकता छ।
आवश्यकता छ।
यो स्टेज कार्यक्रमहरूले पनि भूमिका खेल्छ यसको लागि, प्रत्यक्ष दर्शकसम्म पुगेर
अब स्टेजको लागि अब धेरै प्रोग्रामहरूमा अहिले त पहिलाको दाँजोमा प्रोग्रामहरू धेरै बढेको छ, जस्तो महोत्सवहरू एकदमै हुन्छ होइन, अनि देश विदेशमा पनि धेरै प्रोग्रामहरू गर्नुहुन्छ, बोलाउनुहुन्छ उहाँहरूले माया गरेर होइन। त्यहाँ चाहिँ अब स्वर मात्रै भयो भने चाहिँ त्यति नचिनिने पनि हुन्छ क्या, हुन्छ नि, चिन्दाखेरि त्यसको एट्र्याक्सन अलिकति हुन्छ नि, अलिकति बढी भयो, तर चिनिँदाखेरि चाहिँ मान्छेले हेर्ने दृष्टिकोण, नजिक हुने दृष्टिकोण अनि चाँडै मन पराउने दृष्टिकोण पनि अलिकति फरक होला जस्तो लाग्छ मलाई। किनभने मेन चाहिँ अब मैले भनिहालेँ स्वर नै मेन कुरा हो होइन। मेन हामीले चाहिँ अब मोडलिङतिर धेरै चासो दिनु जरुरी हुँदैन, राम्रो पनि हुँदैन।
त्यो प्रत्यक्ष भिडियोमा देखेर मोडलिङ नगरे पनि दर्शकमा जाँदा चाहिँ वाउ यो त गजबको मान्छे रहेछ, आवाज मात्र होइन भन्ने त छाप पार्नु पर्यो नि फेरि।
त्यो त मैले भनिहालेँ नि, आवाज नै मेन कुरा हो। हामीले त्यहाँ भिडियोमा नदेखेर हामीले खेल्दै नखेले पनि त्यो के अरे प्रोग्राममा चाहिँ मैले त्यो छाप पार्नै पर्छ। मैले आवाज निकाल्दाखेरि चाहिँ मलाई वाउ यो सिङ्गर यस्तो रहेछ भन्ने चाहिँ हुनुपर्छ।
अब तपाईँको गीत त कन्टिन्यू आइरहेछ नि, के सोच्नुहुन्छ भनौँ न, अहिले पछिल्लो समय मान्छेले वर्षमा एउटा गीत मात्र निकाल्ने, उत्कृष्ट भिडियो बनाउने ट्रेन्ड पनि छ, कसै कसैले चाहिँ वर्षमा एउटा जम्मा एल्बम त निकालौँ भन्ने पनि सोच बनाउनुहुन्छ। तपाईँले चाहिँ आफ्नो स्टेपलाई कसरी निर्धारण गर्नुभएको छ, यसरी म यति समयमा यसरी गीत लिएर आउँछु, यसरी मेरो कन्टिन्युटी हुन्छ भन्ने त्यस्तो केही प्लान गर्नुभएको छ?
अब अहिले मैले अघि भनिहालेँ सिङ्गल ट्र्याकको जमाना आयो होइन। पहिला एल्बम गर्नु पर्थ्यो, धेरै मेहनत पनि गर्नु पर्थ्यो होइन, अहिले मेहनत अलिक कम जस्तो पनि लाग्छ होइन। सिङ्गल ट्र्याक नै मेरो पनि अहिले त्यस्तै भइरहेछ। एल्बम चाहिँ गरिरहेको छु होइन, नयाँ काम पनि भइरहेछ अहिले। अब एल्बम बिक्दैन के, मेन कुरा चाहिँ के छ भने सिडी, पहिला सिडी बिक्थ्यो होइन, अडियो क्यासेट बिक्थ्यो, अब अहिले अडियो भन्ने छैन, सिडी पनि हराएर गइसक्यो, सबै पेनड्राइभबाटै हरेक कुराहरू हुन्छ। त्यसले गर्दाखेरि सिङ्गल ट्र्याक को ट्रेन्ड छ र मैले पनि त्यो सिङ्गल ट्र्याकलाई फलो गरिरहेको छु। अब नयाँ कामहरू लगभग मैले आफ्नो एल्बमको कामहरू पनि गरिरहेको छु, तर यो जमाना चाहिँ अहिले अलिकति त्यो सिङ्गल ट्र्याकमा नै बढी फोकस भइरहेछ।
अब अहिले छोडौँ, अहिलेको ट्रेन्ड अनुसार चल्दै गर्दा पछि एउटा समय आउला, तपाईँ नयाँ अर्को पुस्ताले चाहिँ युवराज चौलागाईका गीतहरू कुन कुन छन् भनेर खोज्यो भने पछि चाहिँ युट्युबमा युवराज चौलागाई भनेर टाइप गरेर अनि तपाईँको त्यो खोज्ने एउटा लाइब्रेरी चाहिँ थियो
अब त मेन कुरा नै युट्युबमा, सबै कुरा युट्युबमै खोज्नुपर्ने बाध्यता भयो कि होइन। पछि के थाहा अब युट्युबै नहुन पनि सक्छ।
नहुन सक्छ। अनि त्यति बेलाको तपाईँको लाइब्रेरी चाहिँ के त, पहिला पो सिडी थियो लहरै एउटा ऱ्याकमा मिलाएर राख्दा यो चाहिँ यो कलाकारको हो, यसरी मैले यसलाई सङ्ग्रह गरेको छु, त्यसमा पनि एउटा गर्व गर्थेँ कि सुन्ने श्रोताहरूले मलाई मनपर्ने कलाकारको गीतहरू भनेर।
हो हो, एकदम एकदम राम्रो,
अनि पछि के गर्ने, कुनै दिन युट्युब बन्द होला।
कति राम्रो प्रश्न घुमाएर निकालिदिनु भयो, एकदम राम्रो लाग्यो मलाई यो प्रश्न होइन। मेन कुरा हामी गायकहरूले चाहिँ अहिले गाएको आफ्नो कृतिहरू चाहिँ सम्हालेर राख्नुपर्छ जस्तो लाग्छ होइन। र कतिपय हामीले बिर्सिरहेको हुन्छौँ, गीत गाउँछौँ, त्यसको लेखाजोखा हुन्न, त्यसको त्यो मैले पहिला पहिला मैले पनि बिर्सेको हुन्थेँ कि अब गीत गाइन्थ्यो, लेख्ने थिएन मैले होइन।
अचेल चाहिँ मैले लेख्न थालेको छु, डायरीमा राख्ने गरेको छु त्यो सङ्ख्याको। पहिला चाहिँ सङ्ख्या नै मैले उ गर्थिनँ। अन्त आफ्नो कृतिहरू पनि जोगाएर राख्ने गर्नुपर्छ। र अब अहिले मैले भनिहालेँ नि, एउटा ट्र्याक भए पनि अब अहिले चाहिँ पेन ड्राइभमा राख्ने चलन छ होइन, हार्ड ड्राइभमा राख्ने चलन छ होइन। त्यसलाई एल्बम बनाएर एउटा कृतिको रूपमा चाहिँ राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनकि भोलिको दिनमा फेरि युट्युब बन्द हुन पनि सक्छ।
भनेपछि एउटा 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 गीत बरु वर्षमा एउटै निकालौँ, तर त्यो 8वटा 10वटा जम्मा भएपछि एउटा एल्बम फेरि निकालौँ, त्यसलाई नै कलेक्ट गरेर सकिन्छ नि।
त्यो ट्रेन्ड नै अहिले त्यस्तो चल्यो, किनभने सकिन्छ। जस्तो फेरि यस्तो पनि छ क्या, कतिपय आर्टिस्टहरूलाई चाहिँ एल्बम गर्दाखेरि एल्बमको त्यो रिटर्न नभइसके पछाडि चाहिँ मैले किन खर्च गर्ने भन्ने कुराहरू पनि आउन सक्छ क्या होइन। आफ्नो रहर छँदैछ, आफ्नो बाध्यता कुरा आउँछ होइन। त्यसले गर्दाखेरि आफूले एउटा एल्बम गर्दाखेरि हुन्छ नि धेरै इन्भेस्ट हुन्छ, त्यसको रिटर्न हुँदैन। अनि अहिले एउटा गीत रेकर्ड गर्यो, भिडियो गर्यो, त्यसमै बढी लगानी गर्ने, अनि युट्युबमा अपलोड गरिदिइसकेपछि त्यसले युट्युबले पनि पेमेन्ट गरेको आधारमा चाहिँ कतिपय आर्टिस्टहरू सर्भाइभ भइरहेछ।
सर्भाइभ भइरहनु भएको छ। हजुर, हो। अब नयाँ चाहिँ के छ त तपाईँको तयारी? अलि अगाडि गीत निस्क्यो, त्यसपछि फेरि अब केही तयारी गर्दै हुनुहुन्छ भिडियोहरूको कि
मैले नयाँ एउटा भिडियो गर्दैछु अनि एल्बमको काम पनि भइरहेछ। अघि मैले भनिहालेँ, एल्बम चाहिँ कस्तो भने पहिला पहिला एकदमै चाँडो हुन्थ्यो, अब अहिले सिङ्गल ट्र्याक गर्दा गर्दा अघि भने जस्तै, तपाईँले भने जस्तै एउटा दुईवटा तिनवटा गरेर
फेरि यसो एउटा नयाँ गीत थप्ने नि फेरि?
अनि नयाँ गीत फेरि अनि थप्ने, अनि त्यो हिसाबले चाहिँ अनि एउटा एल्बम तयार हुन्छ होइन। अनि त्यो कस्तो भने पहिला चाहिँ एल्बम तयार हुन्थ्यो, 7वटा 8वटा हामी एल्बममा राख्थ्यौँ गाना होइन, तर एउटाको मात्रै भिडियो हुन्थ्यो, बाँकी गाना सुन्नेले सुन्छन् नसुन्नेले सुन्दैन। त्यो जहिले पुरानो हुन्थ्यो, तर त्यो नयाँ नै हो कि मेरो सोचमा चाहिँ, किनभने एल्बममा पुरानो भयो तर त्यो सिर्जना त नयाँ हो नि, त्यो नसुनेको मात्र त हो नि, नसुनेपछि त नयाँ हो नि होइन।
नयाँ हो, सही।
त्यो हिसाबले चाहिँ कतिपय एल्बममा चाहिँ त्यो गीतहरू राम्रा राम्रा गीतहरू हुन्छन् क्या, अब एउटा मात्रै निकाल्नु पर्ने हुन्छ, कतिको बाध्यता हुन्छ होइन, 3-4वटा भिडियो निकाल्न गाह्रो हुन्छ, समयको कुरा आउँछ। अब अहिले अलिक फरक छ, त्यही हो।
अब एउटा गीत चाहिँ सुनाइदिनुहोस् न त, यति कुरा गरिसकेपछि होइन।
अब बिहान बिहानै कुन चाहिँ गीत सुनाउने?
जुन बिहानको समय भनिहाल्नुभयो, जुन यति बेला गाउँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ।
मेरो आफ्नै एल्बमको अब चलचित्र गानाहरू हाई प्याटर्नको गीतहरू छ।
हजुर।
अब तिमीलाई के भनौँ भन्ने गीत एकदम हाई छ, बिहानको समयमा त्यो गाउन अलिक उचित हुँदैन। यो चाहिँ रियाजी शैलीमा भनेको क्या, सिक्ने शैलीमा भनेको।
हजुर हजुर, ओके, ठिक छ,
एल्बमको लैजाचरी भन्ने गीत गाउँ।
हुन्छ।
लिरिक्स चाहिँ हाम्रो शिव चौलागाईले लेख्नु भएको, मैले आफूले कम्पोजिसन गरेँ। सोलो एल्बम हो यश भन्ने एल्बम। लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्।
यो पनि उत्तिकै मिहिनेत गर्नुपर्ने छ, तपाईँको हाउभाउ हेरेर थाहा हुन्छ।
होइन, त्यो बेलामा त भयङ्करै मेहनत हुन्थ्यो। अहिले चाहिँ अलिकति चाँडो चाँडो हामी अब रेकर्डिङहरू चाहिँ धेरै गरिरहेको हुन्छौँ।
अहिले चाहिँ फेरि नाच्ने गीतको ट्रेन्ड छ नि त फेरि होइन, दर्शकलाई कसरी नचाउने, स्टेजमा कसरी उफार्ने।
मेन कुरा चाहिँ अहिले फास्ट ट्र्याक एकदमै हुनैपर्ने टाइपको भइसक्यो क्या। यो हुन्छ नि, विभिन्न प्रोग्राममा पनि फास्ट ट्र्याक छ कि छैन भन्ने कुरा आउँछ, अर्गनाइजरले पनि त्यस्तै भन्नुहुन्छ होइन।
यो जमाना अलिकति कस्तो कस्तो भइदियो कि खालि नाच्ने गीत चाहिने भन्ने फर्स्ट प्रायोरिटी के।
युवराज चम्लाको जोडी चाहिँ पछिल्लो समय अनुष्का पाठकसँग खुबै मिलेको छ, सँगै गाउने पनि, तपाईँले गाउनुभएको भिडियोमा उहाँले नगाए पनि तपाईँले उहाँलाई मोडलको रूपमा प्रेजेन्ट गर्नुभएको छ।
हजुर
यो चाहिँ केही आउँदैन यस्तो प्रतिक्रियाहरू, यसको पोजिटिभ नेगेटिभ हरेक टिका टिप्पणी हुन्छ नि, कस्तो लाग्छ यहाँलाई?
होइन, अब यो कुरा चाहिँ कस्तो भने अब उहाँ सिङ्गर हो होइन, उहाँ राइटर पनि हो, उहाँसँग धेरै कुराहरू छ क्या, अनि त्यो एकले अर्कालाई बुझ्ने हो क्या। जस्तो तपाईँसँग भोलि गीत गाउने एउटा चाहिँ ऊ पनि हुनसक्छ, क्वालिटी पनि हुनसक्छ, त्यो कुरा पनि हुनसक्छ। मैले त्यो कुरा किन नबुझ्ने, किन बाहिर नल्याउने भन्ने कुरा मेन अर्थ राख्छ। मैले उहाँसँग राम्रो ऊ देखेँ, त्यही भएर उहाँलाई मैले काम गर्न मलाई मन लागेको होइन, र उहाँ एकदम राम्रो पनि गाउनुहुन्छ, त्यही भएर मैले डुएटको भूमिका खेलेको छु होइन। उहाँले मलाई साथ दिनुभएको छ डुएट गानामा। त्यही हो, अरू केही होइन। एउटा राम्रो साथी पनि हो मेरो, र उहाँले एकदम राम्रो काम गर्नुहुन्छ, उहाँले एकदमै राम्रो टोन, उहाँको एकदमै राम्रो स्वर छ, त्यस कारणले पनि उहाँसँग म जोडिन्छु।
यहाँनिर त्यो गीत गाउँदासम्म ठिक छ, एज अ मोडल पनि तपाईँले उहाँलाई नै रोज्नुहुन्छ कि यहाँनिर चाहिँ हो क्या प्रश्न चाहिँ?
होइन, मैले भने नि अघि उहाँ मोडलमा पनि खास मैले बोलाएको होइन, खास होइन, डिरेक्टरले उहाँ ठिक छ, उहाँसँग तपाईँको केमिस्ट्री मिल्छ भन्ने कुराहरू पनि हुन्छ होइन, त्यो आधारमा चाहिँ भएको।
केमिस्ट्री मिल्यो।
अब जस्तो ठाडै मैले नै बोलाएर गर्नुपर्छ भन्ने कुरा होइन। उहाँलाई अब त्योभन्दा अगाडि उहाँले मोडलिङ गर्नुभएको छ, त्यो आधारले पनि एउटा चाहिँ सुहाउँछ भन्ने हिसाबले पनि हुनसक्छ।
हामी हेर्छौँ धेरै चाहिँ सिङ्गरहरू नायक बन्नुभएको पनि हुन्छ नि, अभिनयमा पनि आउनुभएको, भिडियो मार्फत अभिनय त गर्नुभएको छ तपाईँले, त्यस्तो केही सोच छैन?
हजुर,
किनभने तपाईँ पार्श्व सङ्गीत पनि जम्नुभयो, चलचित्र क्षेत्रसँग टाढा हुनुहुन्न, कहिलेकाहीँ अब आफ्नो गीतको भिडियोमा आफै खेलेको चलचित्रमा त्यति राम्रो गाउँछ, त्यसमा पनि आफै नाच्न पाए, आफै अभिनय गर्नु पाए त्यो फिल्मभित्र जस्तो लाग्दैन?
यो त अब खास मलाई अफर पनि आइसक्यो हो हिरोको लागि चाहिँ होइन, अनि मैले सोचेँ अहिले चाहिँ हिरोमा त्यति गर्नु हुँदैन जस्तो लाग्यो कि। अब म एउटा एज अ भोकलको रूपमा प्रेजेन्ट भएको छु होइन, एउटा चाहिँ मलाई सिङ्गर भनेर रुचाउनुहुन्छ, चिन्नुहुन्छ, अनि म फट्टै यतिखेर हुन्छ नि हिरो बनेर चाहिँ मैले जम्न सकिनँ भने
गायक पाएको मान पनि फेरि जिरो हुन्छ।
यतापट्टि म माइनस हुन्छु कि भन्ने कुरा, त्यो कुरा सोच्नु पनि पर्छ। किनभने सबै कुरा मैले भोलि के थाहा मैले एक्टिङ गर्न नजान्ला होइन, त्यो पनि कुरा आउँछ नि। त्यसले गर्दाखेरि राम्रो हुँदैमा हिरो बनिँदैन, मेन कुरा चाहिँ अलिकति फेसन गर्दैमा राम्रो हुँदैमा र कसैले राम्रो छ भनेर चाहिँ एउटा त्यो पोजिटिभ ऊ कमेन्ट गर्दाखेरि आफूलाई हिरो सम्झिनु पनि हुन्न जस्तो लाग्छ। किनभने मेन कुरा त हिरो बन्नको लागि त एक्टिङ भरपुर चाहिन्छ होइन, फिल्मलाई बोक्नुपर्छ, धेरै कुरा कम धेरै गाह्रो छ। मैले त्यो सुटिङहरू हेरेको छु, अब आफूले प्लेब्याक गरिसकेपछि कतिपय कुराहरू त्यहाँ देखिन्छ होइन, सिकिन्छ। फिल्म चान्चुन कुरा होइन, ठुलो कुरा हो एकदमै। एउटा हिरो बन्नको लागि चाहिँ यस्तो तरिकाले, यस्तो सोचाइ, नर्मल सोचाइले चाहिँ हिरो बन्न सकिन्न, धेरै गाह्रो छ
हजुर, जस्तो आफूले बनाएको भिडियोमा चाहिँ सीमित एउटा बजेटभित्र होइन एउटा कलाकारले भिडियो बनाउँछ, तपाईँले आफ्नै गीतको लागि बनाउने भिडियो र चलचित्रमा जब तपाईँले गाउनुहुन्छ नि त्यो फिल्म प्रड्युसरको लागि चाहिँ त्यो गीत भनेको सबै दर्शकलाई तान्ने आकर्षणको केन्द्र हुन्छ क्या, त्यस कारणले अझ बढी बजेट उहाँले त्यसमा खन्याउनुहुन्छ होइन।
एकदमै। हजुर,
आफ्नो गीतको भिडियो फिका फिका लाग्दैन त्यो गीत हेरिसकेपछि?
त्यो चाहिँ अलिकति फिक्का जस्तो अहिले चाहिँ अब हाम्रो भिडियो एल्बमको भिडियोहरू पनि कोही कोही गीत एकदम राम्रो क्वालिटीको पनि भएको छ होइन। र यता त अब खै अब बजेटको कुराले पनि हुनसक्छ। अब त्यो फिल्ममा चाहिँ एउटा अलिकति ठुलो बजेट हुन्छ होइन, त्यो ठुलो अमाउन्टले गर्दाखेरि चाहिँ गीतलाई मेन चाहिँ अहिले अब गीतको ट्रेन्ड, गीत चल्यो भने फिल्म चल्ने हो होइन, गीत नै चलेन भने फिल्म चल्न अलिक गाह्रो हुन्छ, किनकि हलिउड जस्तो होइन, हलिउडमा त गीतै हुँदैन होइन, गीत नभए पनि चलिरहेको हुन्छ, ठुलो व्यापार गरिरहेको हुन्छ। अब यता चाहिँ हामी अलिकति खल्लो चाहिँ हल्का खल्लो लाग्छ, किनभने त्यो रेन्जमा त्यो हामीले पैसाहरू युज गर्न पाउँदैनौँ, त्यो लोकेसन वाइज पनि धेरै ठाउँमा जान सक्दैनौँ होइन।
त्यो लोकेसन वाइज पनि त्यो धेरै रिच हुन्छ।
त्यसले पनि फरक पार्छ, अलिकति फिका लाग्न सक्छ। तर अहिले अब त्यस्तो छैन, टेक्निकल उसमा पनि धेरै डेभलप भइसक्यो, कम्प्युटरबाट पनि धेरै कुराहरू गर्न सकिन्छ नि त।
त्यति चित्त दुखाइहाल्नुपर्ने अवस्था चाहिँ छैन। हजुर, अब लगभग अन्त्यमा छौँ हामी होइन।
त्यस्तो चाहिँ छैन। हजुर,
त्यस्तो केही सोच दर्शकहरूकै लागि यो गर्छु म, यस्तो गर्न चाहन्थेँ, अथवा केही परिस्थितिले पनि रोक्या हुनसक्छ नि मान्छेलाई?
अब यस्तो गर्न चाहन्थेँ भन्दा नि म अब प्रायः म मेरो मन अलिकति मनकारी, अलिकति के भन्छ त्यो
दयालु।
त्यस्तो टाइपको छु होइन। सामाजिक कार्यमा मलाई एकदम राम्रो लाग्छ, सामाजिक कार्यमा चाहिँ म अघि बढ्छु। दिन
धेरै गर्नुभएको छ नि कलाकारी, जस्तो पहिला पहिला त एल्बम अलिक बढी बिक्री हुँदा एल्बमको बिक्री भएको यति प्रतिशत दिन्छु, यसरी पनि सामाजिक कार्यहरू गरिरहेको देखिन्छ।
त्यही त म होइन, म पनि कतिपय ठाउँमा आफूले त्यो अमाउन्ट छुट्याएर हुन्छ नि, हामीले अब प्रोग्रामबाट आएको अमाउन्ट होइन, रेकर्डिङबाट आएको अमाउन्टहरू चाहिँ छुट्याएर कतिपय ठाउँमा मैले दिएको पनि छु। त्यस्तो कुरा मलाई एकदम चासो पनि लाग्छ। एकदम मान्छे भइसकेपछि मान्छेले मान्छेलाई हेल्प गर्ने हो होइन, पढ्दाखेरि होइन, नपढ्दाखेरि त उहाँहरू एकदम आफैमा सक्षम भइहाल्नुहुन्छ। दिनदुखी असहाय वृद्धहरूलाई चाहिँ मलाई एकदम सहयोग गर्न मनपर्छ होइन, आफूले सक्नेसम्म। र मेरो नयाँ एल्बमको कामहरू भइरहेछ, अनि चलचित्र गानाहरू रेकर्डिङ भइरहेछ, नयाँ गीतहरू आउनै बाँकी छ, चाँडै एउटा भिडियो गर्दैछु। त्यही नै हो अब आउने कुराहरू चाहिँ।
रमाइलै छ सङ्गीत क्षेत्र, गाउने होइन।
एकदमै एकदमै रमाइलो छ यो क्षेत्रमा लागेको, मलाई एकदमै खुसी, एकदम म आफै गर्व लागिरहेछ मलाई होइन। सबैको सपोर्ट, मेन दर्शक श्रोताहरूको सपोर्ट छ। विभिन्न मान सम्मान अवार्डहरू पाएँ होइन, त्यो अवार्ड पाउँदाखेरि पनि दर्शक श्रोताहरूलाई म सम्झिन्छु एकदमै, किनभने उहाँहरूको त्यो पुस एउटा चाहिँ माया नभएको भए मैले त्यो पाउने थिएन होइन। र यो इन्डस्ट्रीको अग्रज स्रष्टाहरूलाई पनि एकदम नमन गर्न चाहन्छु। त्यही नै हो।
हस्, धन्यवाद यहाँलाई।
Thank you, तपाईँलाई पनि एकदम कति राम्रो प्रश्नहरू गर्नुहुन्छ।
हस्, फेरि पनि धन्यवाद छ। दर्शकवृन्द, आज कार्यक्रम समय सन्दर्भमा युवराज चौलागाई हामीसँग हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक यात्रा, नयाँ उहाँले गर्न लाउनुभएका कामहरू, दर्शक श्रोताबाट पाउनुभएको माया, यिनै प्रसङ्गलाई कार्यक्रममा हामीले जोड्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।